नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा देशमा देखिएको राजनीतिक घटना, शीर्ष नेताहरूको भेटघाटले पैदा गरेको तरङ्ग र सरकार नै अब केही घन्टा मात्रै रहन्छ भनेर भनेका भाष्यहरूले के सङ्केत गर्छ? यो जुन भाष्य निर्माण भएको छ, यो सरकार बने लगत्तै चुरो कुरोको चुरो बहसमै न्याय र सत्यको खोजी अभियानका एकजना अभियन्ता विश्लेषक सुभाष ढकालले विश्लेषण गरिसक्नु भएको थियो। जुन कुरा हामीले चुरो कुरोको चुरो बहसमा प्रसारण गरिसकेका छौँ, उहाँले भनेभन्दा केही समय अलिकति बढी सरकार टिक्यो, तर धरापमा सरकार परिसकेको छ। केपी ओलीले आफ्ना मन्त्रीहरूलाई हाई अलर्टमा बस्न निर्देशन दिइसकेका छन्। काङ्ग्रेसको पदाधिकारी बैठकले निर्णय गरे लगत्तै केपी ओली निर्णय गर्ने मुडमा छन् भनेर सुनिन थालेको छ। कस्तो रोचक अवस्थामा खेल पुग्यो भने वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका छन्। केपी ओलीका दुईटै हातमा लड्डु छन्, कुन हातमा भएको लड्डु केपी ओलीले रोज्लान्? आजको केही समयपछि यो लगभग क्लियर हुनेछ। यो कुरा आजको चुरो कुरोको चुरो बहसमा हामी राम्रैसँग पर्गेल्ने प्रयासमा छौँ। त्यो सँगसँगै यही साउन 1 गतेदेखि 32 गतेसम्म पशुपतिमा कोटी होम हुँदैछ। त्यो विषयमा पनि निकै प्रश्नहरू उठेका छन्। किन प्रश्न उठिरहेछ, के छ त्यहाँको गडबड, त्यो पनि हामी आजको चुरो बहसमा सुभाष ढकालसँग जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सत्य र न्याय खोजी अभियानका एकजना अभियन्ता सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
यो वर्तमान सरकार बनेको मुस्किलले 100 दिन क्रस भएको छ, त्यस्तै 120 दिन जति हुन थाल्यो होला। यहाँले चाहिँ सुरुवातमै भविष्यवाणी गर्नुभएको थियो यो सरकारको आयु बजेटको आसपाससम्म रहन्छ भनेर, तर बजेटको आसपाससम्म होइन, अलिकति बढी बजेटकै बारेमा छलफल हुँदाहुँदै सरकार ढल्ने अवस्थामा पुगेका समाचारहरू बाहिर आइरहेका छन्। कतिको सत्य हुन्, कतिको सही हुन्, त्यो हेर्न बाँकी छ। यहाँले गरेको भविष्यवाणी लगभग त्यही समयमा मिल्दोजुल्दो अवस्थामा देखिन थालेको छ। आफूलाई गरेको भविष्यवाणी एकचोटि फर्केर हेर्दा सुभाष ढकालले त्यो विषयलाई कसरी लिनुभएको छ? आफैले भनेको कुरा लगभग सत्य साबित हुँदैछ। मैले यहाँबाट सुरुवात गरेँ।
हस्, धेरै धेरै धन्यवाद। होइन, मैले कुनै राजनीतिक अब उसको लागि चाहिँ धार्मिक दृष्टिकोणबाट ग्रह गोचर नक्षत्र घडी पला हेरेर ज्योतिषीय हिसाबले वास्तुको हिसाबले मैले यो चिज भनेको होइन।
ज्योतिषीय हिसाबले होइन,
मैले एउटा राजनीतिक विद्यार्थीको हैसियतले, मैले राजनीतिक शास्त्र पढेको हिसाबले अथवा मैले बुझेको राजनीतिलाई आफूले आफूलाई मूल्याङ्कन गरिरहँदाखेरि योभन्दा हदको चुतियागिरी राजनीति कस्तो हुनसक्छ, योभन्दा घृणित राजनीति कतिसम्म जान सक्छ, योभन्दा थर्ड क्लासको राजनीति कस्तो जन्मन सक्छ भनेर एउटा मूल्याङ्कन गर्ने सिलसिलामा मैले त्यो आफ्नो विचार राखेको हुँ। मैले तपाईँसँग पटक पटक राखेँ, अरू सामाजिक सञ्जालमा पनि राखेँ र यति गरिरहँदाखेरि केही दिन अगाडि मात्रै रास्वपाले एउटा टेन्डर खोलेको थियो, राजदूत मेरो भागमा दुईटा पऱ्यो, कोही कोही जान इच्छुक हुनुहुन्छ, अब बायोडाटा चाहिँ अर्थोपार्जनसहित हो या अर्थोपार्जनभन्दा बाहेक हो, ढाका कुमार श्रेष्ठ र सुरेन्द्र केसीको भाषाअनुसार हो भने अर्थोपार्जन सहित, होइन भनेदेखि अरू केही कारणले हो भनेर उहाँले टेन्डर खोलिरहँदा मैले एउटा मेरो आफ्नै फेसबुकबाट सानो एउटा कमेन्ट राखेको थिएँ, रास्वपाले राजदूत सिफारिस गर्न भ्याउँदैन है, निवेदन नदिनुहोस् भन्ने एउटा सानो सूचना मैले राखेको थिएँ।
आफ्नो बायोडाटा
म मेरो भनाइ, म मेरो विचार अथवा मेरो उसमा म दृढ छु। मलाई जहाँसम्म लाग्छ यो देशमा यदि यतिखेर राजनीतिक समस्या छ, त्यो राजनीतिक समस्याको समाधान गर्ने हो भने त्यो समाधान गर्नका लागिलाई दुईटा मात्रै राजनीतिक शक्ति अहिले देशको लागिलाई पर्याप्त छ, त्यो हो नेपाली काँग्रेस र नेकपा एमाले। नेकपा एमाले यस मानेमा यी दुईटा छ कि यी दुईटा मिलेर अर्को केही सानो घटकहरूलाई साथ लिँदाखेरि संविधान संशोधन हुन सक्छ। यो संविधान जनतालाई आतङ्कित बनाइसक्यो। तपाईँहरू संविधानको यदि यसलाई पुनर्संरचना गर्नुहुन्न भने तपाईँहरू सबैलाई एउटै बास्केटमा हालेर यसपल्ट धेरै पानी पर्न सक्छ भनेर मौसमविदहरूले भनिरहेका छन्। खै मौसमविदहरूको त भनाइ पनि कति सत्य हो कि होइन, उस्तै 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 आइसकेको छ।
मौसमविद र नेपालका विश्लेषक त लगभग एउटै एउटै भइसक्यो।
तथापि अब त्यो कुरोहरूलाई पनि तपाईँहरूलाई त्यही खोलाको बाढीमा हालेर तपाईँहरूलाई विसर्जन गर्ने दिन टाढा छैन। तपाईँहरू धेरै पर हुनुहुन्न, किनभने तपाईँहरूले नेपाली जनतालाई झुक्क्याउनुको हदसम्म झुक्क्याइसक्नुभयो, अल्मल्याउनुको हदसम्म अल्मल्याइसक्नुभयो।
अब तपाईँहरूको कुनै पनि बहानाबाजीहरू बाँकी छैनन्। पब्लिकहरू कहीँ न कहीँबाट एउटा ठाउँबाट निस्किसके। हिजो स्वतन्त्रको नाममा तपाईँहरूले नानीमैया दाहाल र रूपचन्द विष्टलाई जस्तै अरूलाई मूल्याङ्कन गर्नुभयो, तर एउटा बालेन तपाईँहरूलाई भारी परेको छ, एउटा गोपी हमाल तपाईँहरूलाई भारी परेको छ भने यस्तै किसिमले अरू चिजहरूबाट जाँदाखेरि तपाईँहरू सत्ताधारी दलहरू लगभग लगभग पलायन हुनुपर्ने स्थितिमा पुगिसकेको हुनुभएको छ। त्यसैले तपाईँहरूलाई भगवान श्री पशुपतिनाथले सद्बुद्धि दिउन्, तपाईँहरूमा परिवर्तन आओस्। यो संविधान यो यो कारणले नालायक भयो, यो यो कारणले खण्डित भयो, यो संविधानको अर्थ हामीले यहाँनिर बुझ्न सकिनौँ, हाम्रो अध्ययनले भ्याएन, यसलाई संशोधन गरौँ भनेर तपाईँहरूको बुद्धि विवेकले नयाँ चरणबाट काम गरोस्। सरकार त भोलि बिहान
यहाँले होइन, यो जुन कुरा अहिले हुँदैछ, अब केही समयपछि देखिने सम्भावना बढिरहेछ। अब सबै कुराको 100% ग्यारेन्टी त हुँदैन, तर सम्भावनाका यी विभिन्न आयामहरू देखिएका छन्। यो कुरा चाहिँ यहाँले के आधारमा भन्नुभएको थियो त्यति बेला?
होइन, नेकपा माओवादी भनेको जहिले पनि बिरालाले रोटी बाँडेको जस्तो गरेर सत्ता खाइरहेको पार्टी हो नि। तपाईँ अहिलेका वर्तमान यो घडीसम्म, तपाईँ र म कुरा गरुन्जेलीको घडीसम्म यो देशमा बहाल रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। शपथ ग्रहण गरिसकेपछि र विश्वासको मत लिइसकेपछि नेपाली काङ्ग्रेससँग जानुभयो।
देउबा त
त्यहाँबाट शपथ ग्रहण गरिसकेपछि अलिकति अप्ठ्यारो पर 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 अर्थ मन्त्रालयमा अथवा चाहिँ गृह मन्त्रालयमा अप्ठ्यारो पर पर जस्तो भएपछि फेरि खड्ग ओली कहाँ जानुभयो, नेकपा एमालेको शरणमा जानुभयो। अहिले तपाईँलाई फेरि यता जाउँ कि उता जाउँ भएको छ
मध्यरातमा देउबा भेट्न त उहाँ नै जानुभएको रहेछ पहिला त।
होइन। त्यसले गर्दाखेरि यो सम्पूर्ण कारणहरूले त कहीँ न कहीँ तपाईँलाई नै पिरोलिरहेको छ नि। म इमान्दार हो कि होइन? म त बेइमानै हो। हामी राजनीति विश्लेषण गरिदिने मान्छेहरू राजनीतिक नेताहरूका लागि सबैभन्दा बढ्ता बेइमान, किनभने हामी तपाईँहरूको अनुहारलाई उदाङ्गो बनाइदिन्छौँ।
तपाईँहरूले भ्रम छर्नुभयो भन्ने आरोप पो खेप्न थाल्नुभयो त अब त।
यथार्थ चाहिँ दिए भयो नि त, हाम्रो भ्रम हो। यथार्थ तपाईँहरूले दिनुहोस् न। तपाईँहरू मिल्न सक्नुहुन्न, तपाईँहरू कुकुर र बिरालो हुनुहुन्छ भनेर हामीले भनिँदाखेरि आज तपाईँहरूको सार्थकता हुँदाखेरि हाम्रो भ्रम। हामीले 3 महिना अगाडि भनेका थियौँ, तपाईँको चिना पढेको हो र तपाईँहरूलाई ज्योतिषी व्याख्या गरिदिएको हो र? होइन नि। अनि किन मिलाउन नसकेको त? अनि बजेटको बाँडफाँड गर्दाखेरि आफ्नै सरकारभित्र केपी शर्मा ओलीको आवेश किन आएको?
अनि धितोपत्रको अध्यक्ष
धितोपत्रको अध्यक्षलाई दाउमा राखेर वर्षमान पुन र उसको किन यो झगडा भएको? किन त्यसको लागि मोलमुलैया भएको?
यो सरकारबाट केपी ओली असन्तुष्ट हुनुपर्ने अथवा काङ्ग्रेससँग हात बढाउनु पर्ने कारण चाहिँ के लाग्छ? त काङ्ग्रेस त प्रतिपक्षमा पुग्यो, ऊ जहिले पनि सरकार ढाल्न लाग्ला, त्यो प्रतिपक्षको धर्म पनि होला, सके ढाल्ला नसके प्रयास गरिराख्ला। त्यही सत्ताभित्र बसेको केपी ओलीलाई चाहिँ हिजो प्रधानमन्त्री म बन्दिनँ, प्रचण्डजी नै चलाउनुहोस् भन्ने, आफ्नो पार्टीबाट सामान्य स्तरका मान्छेलाई मन्त्रीमा पठाउने, मालदार मन्त्रालय पनि दाबी नगर्ने केपी ओली एकाएक यो सरकारप्रति आक्रोश व्यक्त गर्दै विपक्षी दलका नेतालाई 3 घन्टासम्म दही चिउरा खुवाउनु पर्ने अवस्थामा किन पुग्यो?
मैले त्यतिखेरै भनेको थिएँ, जो रघुवीर महासेठ नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै जानुभएको छ, यो सरकारको आयु यस कारणले पनि छैन भनेर तपाईँसँगै पनि मैले कुरा गरेको थिएँ, यो शब्दै प्रयोग गरेको थिएँ होइन।
हो हो हो,
3 महिना बित्यो, बजेटसम्म पास हुँदैन भन्ने मेरो भनाइ थियो। बजेट पास भयो, कुन ठुलो कुरो भयो? श्रावण त लागेको छैन नि, भोगाधिकार त बजेटको यिनीहरूले पाइसकेका छैनन् नि, अहिलेसम्म पेस्कीमै बाँचेका छन्। यो फर्स्योट नगरिकन सरकार अपदस्थ भयो, कुन नौलो कुरो भयो? त्यसले गर्दाखेरि यो सरकारको आयु त्यतिखेर मात्रै मजबुत हुन्छ, नेपालीहरूको भविष्य त्यतिखेर मात्रै ग्यारेन्टी हुन्छ जतिखेर यो देशमा एक मनाको ढुक्कको बहुमतको सरकार बन्छ।
त्यो त हामीले पहिला पनि देख्यौँ र पछि चर्चा गरौँला। मैले भन्न खोजेको केपी ओलीलाई यति धेरै आशंका, यति धेरै असन्तुष्टि यो सरकारप्रति किन भयो? प्रचण्ड त मध्यरातमा देउबालाई भेट्न पुगेर नियुक्तिमा पनि केपी ओलीले जहाँसुकै चाहिँ हस्तक्षेप गरेका छन्, सहज ढङ्गले काम गर्न दिएका छैनन्, कि यतै पो मिल्ने हो भन्न पुगेरे भन्ने चाहिँ बाहिर आयो। शेरबहादुर देउवालाई त्यही चाहिएको। अनि यो कुरा थाहा पाएपछि केपी ओलीले शेरबहादुर देउवासँग भेट गरे। अनि प्रचण्डले अहिले चाहिँ केपी ओलीले तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् न त यही गठबन्धनबाट पनि भनेको सुनिन्छ। अनि यिनै प्रचण्डले शेरबहादुरलाई पुरानो गठबन्धन बिउताउँ न त भने पनि सुनिन्छ। अनि तिनै शेरबहादुर प्रचण्डको विश्वास नमानेर फेरि बालकोट पुगे पनि देखिन्छ। के भइरहेछ यहाँनिर?
होइन, बालकोट पुग्नुभन्दा अगाडि नै भूमिगत रूपबाट दुई शीर्षस्थ नेताहरूको बिचमा वार्ता भएको छ।
वार्ता भएको हो?
उहाँहरूले त्यसलाई किन सार्वजनिक गर्नु भएन? फेरि हामीले बोलिदियो भनेदेखि र बजारका विश्लेषकहरूले हौवा पिटिदिए भनेर भन्छन्, हामीहरूलाई फोटो खिच्न पनि दिँदैनन्। म त एउटा त्यस्तो किसिमको उदारवादी मान्छे हुँ जसले सर्वोच्च अदालतभित्र न्यायाधीशहरूको कोठामा भइरहेको बहसहरूको भिडियो रेकर्ड बाहिर ल्याउन पाउनुपर्छ भन्छु म। सिडिओ कार्यालयमा सिडिओहरूको कार्यालयभित्र भएका काम कारबाहीहरूलाई सम्पूर्ण कुराहरूलाई पब्लिकलाई बुझिने गरेर बाहिर ठुलो बोर्डमा देखाइदिनुपर्छ भन्छु। अनि मात्रै घुसको अन्त्य हुन्छ, अत्याचारको अन्त्य हुन्छ, अनि मात्रै क्यु सिस्टमको अन्त्य हुन्छ। यहाँ दौराको फेद टकटक्याउँदै फटफटाउँदै हिँड्दैमा सुकिलो मुकिलो हुँदैमा केही हुनेवाला छैन। त्यसले गर्दाखेरि मैले तपाईँलाई यो भनिरहँदाखेरि मैले मेरै कुरो मात्रै जोडिरहेको जस्तो तपाईँलाई त्यो नरहोस्, हेक्का नरहोस्। मैले जसपा फुट्नुभन्दा 2 महिना अगाडि नै जसपा गयो है भनेर भनेको थिएँ, होइन?
हजुर।
आज त्यो पनि लगभग जसपा पनि फुटेर अदालतमा विचाराधीन छ। अदालतको विचाराधीनले पनि खासै त्यसलाई केही असर गर्न सक्छ भन्ने मलाई लाग्दैन। अब मेरो आफ्नो अर्को विषयवस्तुमा रवि लामिछाने सहकारीको मुद्दा दर्ता गर्नुपर्छ। उनलाई त्यो ठगीको मुद्दामा नेपालको कानुन यदि जिउँदो छ, अपराधी कानुनले चिन्छ भनेदेखि उनी जेल जानुपर्छ। है, उनले जीवी राईको कार्यालयमा गएर जीवी राईसँग मिलेर सहकार्य गरे बापतमा उठाएको पैसाको चेक बापतबाट चेकले अभियुक्त छुट्याउने र नछुट्याउने भनेर नेपालको कानुनले तोकिदिएपछि रवि लामिछानेले छुटकारा पाउन मिल्छ? मिल्दैन। यी सम्पूर्ण यावत कारणहरू पनि मुकुल ढकालले दिएको प्रतिवेदन पनि अहिलेको सरकारलाई अलिकति छिटो हतारोमा काहीँ न काहीँ आक्रमण चाहिँ भयो।
अब मुकुल ढकालले पार्टीको आन्तरिक विषयमा अथवा पार्टीको साख गिरिसकेपछि, हुन त इलामको नतिजापछि नै त्यो साख गिरेकोले पार्टी झस्किएको हुनुपर्छ र त्यसपछि नै उनी लगभग एक महिनाका दौरान 39 जिल्लामा पुगेर तयार पारेको प्रतिवेदनलाई आफ्नो आन्तरिक पार्टीको आन्तरिक जीवनको कुरा चाहिँ बुझाउँदाखेरि सत्ता गठबन्धनमै यो बेचैन हुनुपर्ने, यो छटपटी हुनुपर्ने कारण चाहिँ किन?
होइन, मैले तपाईँलाई यो पनि भनेको थिएँ, राजसभा पनि फुट्छ भनेको थिएँ। जसपासँगै राजसभा पनि फुट्नुपर्छ, फुट्छ भनेको थिएँ।
अब अझै फुट्छ?
फुट्छ, राजसभा फुट्छ। तपाईँसँग यो पनि प्रश्न मैले राखेको थिएँ, कसैलाई यो कुरो यदि मेरो हाइपोथेटिकल लाग्यो अथवा मनगणन्ते लाग्यो भने तपाईँहरूले यही चुरो कुरोमा मैले पटक पटक दिएको अन्तर्वार्ताहरू तपाईँले पुनः खोजी गरेर हेर्नुहोला। इलामको चुनाव हुँदै गर्दाखेरि सुभाष नेम्बाङका छोराले झिनो मतले भए पनि चुनाव उनीहरूले लान्छन् भनेर पनि भनेको थिएँ। मैले यो कुरो पनि तपाईँहरूसँग राखेको थिएँ, जबकि म त्यहाँको मतदाता पनि होइन, म त्यहाँ गएको पनि थिइनँ। तर विभिन्न साथीभाइहरूसँग भइरहेका कुराकानीहरू, त्यहाँका धर्मगुरु आत्मानन्द लिङ्देनजीको भनाइहरू अथवा यी सम्पूर्ण यावत कुराहरू, त्यहाँको जातीय आन्दोलनको कुराहरूदेखि लिएर गएर सम्पूर्ण कुराहरू जोड्दाखेरि रिजल्ट एउटा भिन्नै किसिमले आइरहेको थियो। त्यसैले म यो कुरो भनिरहेको थिएँ, जबकि म त्यहाँ भोटर्स पनि होइन, अर्को चिज पनि होइन। मैले राजनीतिक रूपबाट मैले जुन शिक्षा पाएँ, जति पढेँ, मैले जति अध्ययन गरेँ, जति नेपालका यी फटा चोर लङ्गट नेताहरूलाई चिन्ने मौका पाएँ, जति यिनीहरूको आकृति प्रकृतिहरूलाई नजिकबाट निहाल्ने मौका पाएँ, नेपाली जनताले अहिले रुसमा गएर युक्रेनको विरुद्धमा बन्दुक उठाइरहँदाखेरि आफ्नै देशका देशद्रोही नेताहरूको विरुद्धमा बन्दुक किन बोकेनन् त्यसमा अचम्म लागिरहेछ। प्रचण्डलाई हिजो सत्ताको रथारोहण गरिरहँदाखेरि किन दुई झाप्पु मात्रै हाने, किन बन्दुक पड्काएनन् भन्ने कुरा त्यसमा अचम्म लागिरहेछ। किनभने अहिले पनि धेरै मानिसहरूको सद्गत भएको छैन कि, क्रिया भएको छैन कि, पाठपूजा भएको छैन कि, संस्कार भएको छैन कि, यो त इतिहास छ नि। अनि यिनीहरू देशका राजनेता हुन् र यिनीहरू त गद्दार होइनन् र आज देशको ढुकुटी टाट पल्टेको होइन र आज यो देशमा सहकारीको नामले अरबौं अरब रुपियाँ दाम सिद्धिएको होइन, ती मानिसहरूलाई संरक्षण गर्ने यिनै दलका नेताहरू होइन र कसरी अपराध बढ्दो रहेछ? अनि पुलिस किन राख्ने? तर उहाँहरू के भन्नुहुन्छ, सेनाको सङ्ख्या कटौती गर्नुपर्छ। हो, तपाईँहरूलाई किनभने पुलिसले हेडेक गर्यो। तपाईँहरूलाई यी नेपाल प्रहरीले किन सलाम गर्छन् त्यसमा मलाई अचम्म लाग्यो कि नेपाल प्रहरीले अभियुक्तलाई किन चिन्दैन, अभियुक्तलाई किन सलाम गर्छ, यो अचम्म छ। त्यसले गर्दाखेरि म नेपाली काँग्रेस र नेकपा एमालेको गठबन्धनले निकट समयमा हुन सक्ने सरकारको रथारोहण हुँदा पनि कुनै अपराधीलाई आममाफी दिनको लागि त्यो फेरि अर्को नयाँ कडी नबनोस्,
हो, तपाईँले यहाँ आशंका गरे जस्तै जब नक्कली भुटानी शरणार्थी प्रकरणमा रामबहादुर थापा बादलका छोरा पक्राउ परे, लगत्तै बेचैन झा पक्राउ परे, जो यो नक्कली भुटानी शरणार्थी प्रकरणभित्रको मुख्य नायिकाका रूपमा परिचित छन्।
कडी नबनोस्।
त्यसपछि देउबाको र देउबा पत्नीको होस हवास उड्यो र उनीहरू जसरी हुन्छ गठबन्धन बनाउनु पर्छ भनेर बालकोट पुगे। त्यसै गरी रवि लामिछानेले काहीँ न काहीँ बोलेका छन् संसदमा अथवा बाहिर, गिरिबन्धुको फाइल खोल्छु भन्नेतर्फ उनी लागेका छन्, यो सरकारले खोल्छ भनेर उनले बोलेका छन्। त्यसपछि केपी ओलीको पनि सातो गयो र दुईटाको सातो गइसकेपछि एक ठाउँमा आएर यिनीहरूको स्वार्थ मिलेको हो। यो गठबन्धन बने पनि देशमा केही फरक पर्नेवाला छैन, आफ्ना र आफन्त आफूमाथिको कर्तुत जोगाउने खेल मात्रै हो भनिरहेछन्। के लाग्छ यहाँलाई?
ठिक भन्नुभयो। ललिता निवासको मुद्दालाई सिआइबीमा लगेर मुद्दा दर्ता गर्ने सिलसिलामा हामीहरू विभिन्न राजनीतिक शक्तिहरूसँग हामीहरूलाई साथ दिनुहोस्, तपाईँहरूले पनि हस्ताक्षर गरिदिनुहोस् भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि गएका थियौँ, म र युवराज कोइरालाजी, जो ललिता निवासको लागिलाई सबैभन्दा पहिलो फर्स्ट पर्सन हो जसले यो लडाइँ लड्नुभयो, बन्दुक पड्काउनु भयो। उहाँ र म गएर राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डिपी अर्याललाई उहाँको संसदीय दल कार्यालयमा भेट्दा उहाँले हस्ताक्षर गर्ने इन्कार गर्नुभयो। उहाँले इन्कार गरेपछि भइहाल्यो भनेर हामी फर्केर आयौँ। हामीले मुद्दा दर्ता गऱ्यौँ, मुद्दामा गयौँ, हामीहरू त्यो लडाइँ लड्यौँ। जब त्यो लडाइँ हामीहरू लडिरहेका छौँ र आज पनि हामी यो देशको संसदको महासचिवको नागरिकताको कृत्य सम्बन्धीको विषयवस्तुमा अख्तियार दुरुपयोगमा र सिआइबीमा गएर हामीहरूले मुद्दा दर्ता गरेका छौँ। हामी पर्खिरहेका छौँ कतिखेर तिमीहरू कारवाहीको सुरुवात गर्छौ। हामीले मुद्दा दर्ता गरिसकेका छौँ। हामीले मुद्दा दर्ता गरेका छौँ धोबी खोला कोरिडोर खानेको। हामीहरूले कागजात कलेक्सन गरिसकेका छौँ पतञ्जलीको जग्गा त्यो प्लटिङ गरेर बेच्ने दलालहरू को को हो, कसरी गयो, कसरी आयो, कसरी गयो हो। यस्तै गरेर गिरिबन्धुको पनि रवि लामिछाने अथवा कोही एकजना लामिछानेका कारणले खुल्ने र कोही अर्को माइकल लाल आएर बन्द हुने त्यो अध्याय हुँदैन। सर्वोच्च अदालतले त्यसलाई अलरेडी एउटा रेकर्ड बनाइसक्यो, एउटा दर्तामा राखिसक्यो, एउटा सिस्टममा राखिसक्यो कि त्यो गलत हो भनेर। त्यसलाई टेकेर भोलि अदालतभित्र प्रवेश गर्ने हाम्रो अधिकार सुरक्षित छ। हामी आशातीत छौँ, हामी आशावादी छौँ। यदि यो देशमा कानुन विधि विधान मान्ने हो भने सबैले मानौँ, नमानेका भोलिपल्ट जसलाई जे पर्छ त्यही टर्छ। जनता त्यो ठाउँमा आइपुगेका छन्। हामीले त जनतालाई सुसूचित गरिदिने हो, आह्वान गरिदिने हो।
यहाँहरूले गरिराख्नु भएको छ, तर यही कुराबाट बच्नका लागि गठबन्धन बनाइँदैछ भन्ने चर्चा बजारमा आइसक्यो। गठबन्धन केपी ओलीले मन्त्रीहरूलाई हाई अलर्टमा बस्न निर्देशन दिएका छन्। हुन त पटक पटक प्रचण्डसँग भेट गरेका छन्। प्रचण्डले पनि तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् न यही गठबन्धनबाट भनेका छन्। हुन त प्रचण्डले देउबालाई पनि भनिराखेका छन्। यसका बीच यो गठबन्धन जुन बालकोट र बुढानीलकण्ठको गठबन्धन बन्ने चर्चा छ, यो देशका लागि संविधान संशोधन गर्नका लागि, यहाँ भएका लुपहोलहरूलाई टाल्नका लागि, देशलाई शान्ति समृद्ध स्थायी बनाउनका लागि हो कि स्वार्थपूर्ति गर्नका लागि? यहाँहरूले आशंका केमा गर्नु भएको छ?
होइन, सरकार त यो आफ्नो निज स्वार्थ पूर्ति गर्नका लागिलाई नै बनाइएको, त्यसमा कतै पनि सन्देह छैन।
अब बन्ने गठबन्धन
गठबन्धन पनि त्यही नै हो, यो टिके गठबन्धन हो, निश्चित समयको लागिलाई टिका लगाएर दान दिएको चिज हो यो।
भनेपछि गिरिबन्धु र भुटानी शरणार्थीबाट जोगिने दाउपेच प्रपञ्च हो यो।
होइन, त्योदेखि लगायत पनि अरू त्यहाँभित्रका रहेका आर्थिक अपराधीहरू के कति छन् ती सबै कुराहरूको। त्यसैले गर्दा यो चिज पछाडि नेपालमा अब रासोपा, उपेन्द्र यादवजीको जसपा, अर्थात् हाम्रो चाहिँ प्रचण्डको नेकपा माओवादी, सीके राउत लगायतले कता जाने, कसरी गठबन्धन गर्ने, कसरी पब्लिकका सूचना लिने, कसरी पब्लिकका घर दैलोमा जाने, उहाँहरूको म्यान्डेट के हुन्छ, उहाँहरूले के गर्नुहुन्छ, हामीले त्यो हेर्न बाँकी छ।
उहाँहरू अब विपक्षमा पुगेको यो दुईटा पार्टी पुगे त बहुमत भइहाल्छ, दुईटा पार्टी मिले त
होइन, अरूको त काम पनि छैन, के गर्नु पर्यो?
अब दुई पार्टी सिस्टममा जाने हो देश।
अनि जानु त त्यही दुई पार्टी सिस्टमै जानु पर्थ्यो। म पनि त्यो कुरालाई सामान्य रूपबाट दिन्छु। एउटा शक्ति सडकमा बसेर हल्ला खल्ला गरिदिने भयो भने दुई पार्टी विपक्षी पार्टी जो हुन्छ त्यसले साथ पाइरहन्छ। सही हो कुरो।
भनेपछि माओवादीको हालत के हुन्छ, रासोपाको हालत के हुन्छ, अथवा जसपाको हालत, दुईटा जसपा, जनमत पार्टी, माधव नेपालको पार्टी त महाधिवेशनमा जुटिरहेको छ, यी कुराबाट बेखबर जस्तै छ, यी अरू पार्टीहरूको हालत के हुन्छ त अब?
टुप्पाबाट पलाएको जरा हुँदैन, जरा नभएको रुख अट्दैन, त्यति नै हो नि।
भने अब यो देशमा काँग्रेस र एमाले मात्रै हुन्छन्?
अनि सङ्गठन खोइ त? तपाईँ यिनीहरूलाई यति भनिरहँदाखेरि मुकुल ढकालले मैले स्थानीय रूपबाट कार्यकर्ताहरूसँगबाट लिएर आएको रिपोर्टमा म कुटिन सक्छु, म पार्टीबाट निकालिन सक्छु भनेर त्यो पार्टीको महासचिवले भन्छ भने सङ्गठन त त्यही रहेछ नि। अनि मैले पार्टी फुट्दैछ भनेर घोषणा गरिदिनु पऱ्यो सुभाष ढकालले, त्यही पनि मुकुलले भन्नुभन्दा दुई मिनट।
दाजुभाइ नै हो क्या हो तपाईँहरू? ढकाल ढकाल एउटै एउटै कुरा बोलिरहनु, एउटै कुरा बोलिराख्नु भएको छ।
मलाई लाग्छ हामी सात पुस्तादेखि नै हामीहरूको चिनाजानी छैन। यदा कदा रवि लामिछानेजीले बोलाएको बेलामा, उहाँको पार्टी कार्यालयमा गएको बेलामा उहाँसँग देखभेट भएको हो, त्योभन्दा बाहेक थाहा छैन।
तपाईँले अर्को एउटा भविष्यवाणी गर्नुभएको थियो के यो अन्तर्वार्तामा होइन, रवि लामिछानेले राजदूतको त्यो अघि पनि बोल्नुभयो, बोल्न त यस्ता यस्ता कुराहरू के को आधारमा के सूचना प्राप्त गरेर गर्नुहुन्छ अथवा अध्ययन अनुसन्धानले गर्नुहुन्छ? हुन त अब तपाईँ र मैले कुरा गरिरहँदा यो सरकार ढलिहाल्छ भन्ने ग्यारेन्टी त यति बेलासम्म केही छैन। तपाईँले चाहिँ रवि लामिछानेले राजदूत नियुक्त गर्न पाउँदैनन् भन्ने तरिकाले प्रस्तुत हुनुभयो।
होइन, रवि लामिछानेलाई राजदूत नियुक्ति गर्नका लागिलाई तपाईँलाई एउटा सानो घटना बताउँछु। केही समय अगाडि राष्ट्रिय सभाको एक सांसद चाहिँ मनोनित गर्नको लागिलाई राष्ट्रपतिबाट नियुक्ति हुने जुन पद थियो खाली थियो, जहाँ त्यहाँ नेकपा एमाले आफ्नो मानिस पठायो, अन्जान शाक्यलाई पठायो।
अन्जान शाक्य
त्यो ठाउँमा पठाउने बेलामा रवि लामिछानेले सार्वजनिक कार्यक्रममा एउटा कुरो बोल्नुभएको हुन्थ्यो, यस्तो पदमा त सुरेन्द्र केसी जस्तो व्यक्ति पठाउनु पर्थ्यो भन्नुभयो। उहाँले के बिर्सिनुभयो अथवा सम्झेर मजाक गर्नुभयो मलाई थाहा छैन। महिलाको कोटामा सुरेन्द्र केसीलाई महिला सम्झेर भने हो या नपुंसक सम्झेर भने हो या उहाँको आफ्नो शुद्धि हराएर भनेको हो, ए उहाँहरूको बिचमा केही लेनादेना थियो त्यो भगवान् जान्दछन्, म जान्दिनँ।
उहाँ केही भित्र केही थियो उहाँहरूको,
तर महिलाको कोटामा सुरेन्द्र केसीलाई राष्ट्रिय सभा लैजाने सिफारिस गर्नुपर्छ भनेर क्याबिनेटको उप प्रधानमन्त्रीले भन्छ भने म त्यो क्याबिनेटको उप प्रधानमन्त्रीले
सत्य सत्य भन्नु कि के भन्नु होइन,
टेन्डर खोलिरहँदाखेरि तिमीले राजदूत नियुक्ति गर्न भ्याउँदैनौ भनेर किटान गर्नु कुन नौलो कुरो हो? यिनले बुझेको राजनीतिभन्दा म घमण्डका साथ भन्छु 20 गुणा राजनीति मैले बुझेको छु, 20 गुणा बढी त्यो अनुभव छ।
कम्तीमा अनुभव त छ।
म 46 सालमा पुलिसको लाठी खाएर टाउकोमा टुटुल्को उठाएर अथवा टाउको फुटाएर हिँडेको मान्छे त हो नि। 46 सालमा, 46 भन्दा अगाडिका राजनीतिक कार्यकर्ता जुन प्रोडक्सन बजारमा छन् त्योभन्दा पछाडि आएका प्रोडक्सनलाई हामी राजनीतिक कार्यकर्तै मान्दैनौँ। यिनीहरूलाई खालि झन्डा र डन्डा बोकाएर सडकमा उतार्ने मात्रै हो, यिनीहरूसँग कुनै विचार छैन, कुनै दर्शन छैन। चाहे ती गगन थापा हुन्, चाहे ती रवि लामिछाने हुन्। रवि लामिछानेको एउटा वाककला थियो, टिभीमा राम्रो अनुहार देखाएर उनले प्रस्तुति गर्थे, विभिन्न किसिमको समाचारहरू दिए। खैर अहिले त्यो समाचारहरूमा नि ब्ल्याकमेल गरेर पैसा वसुलेको धन्दा पनि आइरहेको छ।
आइसक्यो त्यो एउटा के मर्चेन्ट छ नि, क्यापिटल मर्चेन्टको त
त्यो सम्पूर्ण समाचारहरू आइरहेको छ, त्यो सत्य हो होइन थाहा छैन, अनुसन्धानको विषय होला। तर कम्तीमा म एउटा च्यालेन्ज साथ भन्न सक्छु, कसैको 10 रुपियाँ दाम खाएको छुइनँ। म आमाको होटेलको भात खान्छु, बाउको लजमा घर आएर सुत्छु, बस।
आमाको होटेलको बाउको लजमा कसैको 1 रुपियाँ खाइएको छैन।
भात खान्छु, बाउको लजमा सुत्छु, 1 रुपियाँ खाएको छैन। म कुनै बेला रोजगार थिएँ, जतिखेर रोजगार थिएँ त्यतिखेर राम्रो तलबको जागिर खान्थेँ। म नेपालमा एउटा त्यो नागरिक हुँ जो नेपालमा निजी स्तरबाट मेडिकल कलेज खुल्न सक्छ भनेर हातमा झोला बोकेर चाहिँ गाउँ गाउँ उडुलेको मान्छे हुँ। आउनुहोस् त कोही मेडिकल कलेजको विषयमा प्रवचन गर्न, तपाईँहरूलाई 7 दिनसम्म नपुग्ने गरेर बुझाएर पठाइदिन्छु। त्यसले गर्दाखेरि म यति कुराहरूबाट रवि लामिछानेहरू जस्ता भाइहरूसँगबाट म अहिले चाहिँ विमुख हुँदिनँ। उहाँहरूले एउटा काम के गर्नुभयो त सबैभन्दा ब्लन्डर भने उहाँहरूले चुनाव जितेर 21 सिटमा चुनाव जितेर आइसकेपछि संसारै हामीले पल्टायौँ भनेर उहाँहरू आउनुभयो। तर यथार्थ त्यो होइन। चुनाव हार्दा राम्रो हुन्छ, चुनाव जितिसकेपछि त्यसको जितेको इज्जत जोगाउन धेरै चर्को पर्छ, त्यो मजाक छैन। रवि लामिछानेजी त केही पनि छैन,
हिजो त उहाँले एकीकृत समाजवादीको महाधिवेशनमा त स्वीकार्नुभयो त, म धेरै बोलेर बिग्रिएँ, धेरै बोल्न नहुने रहेछ, यहाँ आइपुग्नु भयो उहाँ, हेर्नुहोस् त।
होइन होइन होइन, त्यति मात्रै होइन, उहाँले बोलेर मात्रै होइन, उहाँसँग एउटा बौद्धिक सर्कलको एउटा जमात छ कि छैन? उहाँलाई सहकारीका मुद्दा लागे, पासपोर्टका मुद्दा लागे, उहाँलाई नागरिकताका मुद्दा लागे, यी यावत मुद्दाहरू लागिरहँदाखेरि हामीले मिडिया गएर तपाईँ फस्नुभयो, तपाईँ डुब्दै जानुभयो भनेर भन्दाखेरि उहाँले एकताली बसेर गफ गर्ने आँट गर्नु भएन। मुद्दा हारिसकेपछि हामीलाई बोलाउनु भयो, म गएँ, म लगायत हाम्रो अध्यक्ष महासचिव लगायतका हामी साथीहरू 4-5 जना मिलेर रविजीलाई गएर भेट्यौँ, तपाईँले यो गलत गर्नुभयो भनेर। हामीले सोचेका थियौँ उहाँमा फेरि परिवर्तन आयो। हामीलाई व्यक्तिगत रूपबाट रवि लामिछाने भेट्नु र नभेट्नुसँग केही मतलब छैन। हामीले बजारमा हजारौँ रवि लामिछाने देख्छौँ, एउटा पात्रसँग किन जरुरी रहेर, हरेक नागरिक हुन्। त्यसले गर्दाखेरि रवि लामिछानेको भविष्य यस कारणले अन्धकारमय हो। उनले यस कारणले यो देशका सोझा सादा निमुखा एउटा मानिसहरू वैराग्यका विरक्तिएका दलबाट बिछुटिएका व्यक्तिहरूमाथि घात गर्नुभयो, त्यसको सजाय उहाँले भोग्नै पर्छ।
अब यो सत्ता प्लट हुने सम्भावना बढिरहँदा, त्यसकै सङ्घारमा हामीले कुरा गरिरहँदा यसको पछाडिको कारण प्रचण्डले कुनै दिन भनेका थिए, सायद एक हप्ता अगाडि हुनुपर्छ, मेरो सरकार 5 वर्ष चल्छ, मसँग एउटा जादुमय नम्बर छ, प्रचण्डले यो बोलिरहँदा 32 सिटको व्यक्तिले अथवा 32 सिटको पार्टीको प्रमुखले यो बोलिरहँदा कतै 89 र 79 सिटको पार्टीहरूलाई झस्काएर एक ठाउँमा त ल्याएको होइन। एउटा आरजु जोगाउने, अर्को ओली जोगाउने, अर्को देउबा जोगाउने, यो उनीहरू जोगिने एउटा पार्ट होला, त्यो बाहेक तेस्रो दलले सरकार चलाएको छ, त्यही पनि ठुला दुई दललाई तर्साएको छ भन्ने हिसाबले ठुला दल नजिकिन खोज्या हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो लाग्दैन, त्यो लाग्दैन।
अब जादुमय नम्बरले प्रचण्ड जोगिन्छ नि त,
होइन, जादुमय नम्बर सम्बर उहाँसँग केही पनि छैन। उहाँसँग के जादुमय? आफ्नो गुरुलाई जोगाउन सक्नु भएन, आफ्नो बालसखा बाबुरामलाई जोगाउन सक्नु भएन, रामबहादुर थापालाई युद्धको कमान्डरलाई जोगाउन सक्नु भएन, टोपबहादुर रायमाझीलाई जोगाउन सक्नु भएन, केही दिनभित्रमा जनार्दन शर्मा र वर्षमान पुनलाई जोगाउन सक्ने उहाँको क्षमता छैन।
वर्षमानले नि फोड्दै हो र?
छोड्नुहुन्छ, हेरिरहनुहोस् न, धेरै टाढा छैन,
वर्षमानले किन छोड्नुहुन्छ?
हेरिरहनुहोस्। उहाँहरूको राजनीतिक अन्तर्कलह त्यहाँभित्र बढेर गइरहेको छ, जसले गर्दाखेरि उहाँले अब वर्षमान पुनलाई सम्हाल्न सक्नुहुन्न।
त्यो अवस्थामा महाबली
उहाँहरूको अब उहाँहरू त्यसरी जाँदै जाँदै उहाँहरू विप्लव, आज यो देशमा सबैभन्दा धेरै पार्टी कसको फुटेको छ भन्दाखेरि हिजो कुनै बेला सद्भावनालाई भनिन्थ्यो, आज सबैभन्दा धेरै फुटेको पार्टी कसको छ भन्दा नेकपा माओवादी भनिन्छ। अझै फुट्दैछ, प्रतीक्षा गर्नुहोस्। उहाँको जादुमय छडी छडी केही पनि छैन। हामी खालि अहिले प्रतीक्षा एउटा गरिरहेका छौँ। आज नेपाली काङ्ग्रेसको आफ्नो कार्य समिति र आफ्नो पदाधिकारीको बैठक बोलाएर उसले पार्टी सरकारको विषयमा गर्नुपर्ने जुन निर्णय छ त्यो निर्णयको परीक्षाको घडीमा छ।
भनेपछि काङ्ग्रेसको के निर्णय हुन्छ त्यस केपी ओली पर्खर हेरेको अवस्थामा,
त्यस पछाडि हो, त्यतिको लागि केपी ओलीले आफ्ना मन्त्रीहरूलाई एलर्टमा राख्नु भएको हुन्छ।
जस्तो शेरबहादुर देउबा सपत्नी बालकोट पुगे, किन त भन्दा दही चिउरा खान भनियो। बालकोटमा शेरबहादुर देउबा र केपी ओली वार्ता गर्दै थिए। त्यति बेला पुष्पलाल प्रतिष्ठानको एउटा कार्यक्रम भइराखेको थियो। त्यो कार्यक्रममा प्रचण्ड चाहिँ कम्युनिस्ट एकता, वाम एकताको चर्चा गर्दै थिए। त्यो कार्यक्रममा केपी ओलीलाई पनि अतिथिका रूपमा बोलाइएको थियो। केपी ओली त्यहाँ जानुको साटो शेरबहादुर देउबासँग यो सरकारको विकल्पमा सोध्दै थिए। यसलाई कसरी बुझ्ने हामी?
होइन,
त्यो कार्यक्रम छोडेर केपी ओली शेरबहादुर देउबासँग बस्दै थिए। 3 घन्टा के दही चिउरा मात्रै खाएर बस्यो होला नि त सर?
मलाई यति पर जान मन लाग्दैन। यो दही चिउरा अथवा चाहिँ अरू कुरोहरूमा पर्व हो, हरेक हाम्रा संस्कार रीतिरिवाज परम्पराहरूलाई म अन्यथा मान्दिनँ, त्यसलाई सम्मान गर्छु।
हजुर।
गद्दार पुष्पलाल भनेको पार्टीको कार्यकर्ता अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। जतिखेर उहाँ गद्दार पुष्पलालको अपानी पढ्नुहुन्थ्यो, उहाँले पुष्पलालको गएर व्याख्या गर्ने, पुष्पलालको श्रीमतीको हरिबिजोग हुने, पुष्पलालको श्रीमतीले केही पनि नपाउने, अनि उहाँ पुष्पलालको कार्यक्रममा गएर प्रमुख अतिथि भएर भाषण गर्न सुहाउँछ र? केही अर्थ राख्दैन, के मानेछ र?
तर ओली त त्यहाँ पनि गएनन्
होइन, ओलीले जानुपर्ने जरुरी के रह्यो?
तर देउबासँग भेटघाट गर्ने कुरालाई महत्त्व राखे क्या उनले।
होइन होइन, देउबासँग त देशमा एउटा सत्ताको एउटा गम्भीर सङ्कटको अवस्था सिर्जना भइसकेको अवस्थामा कसैको लागि गएर प्रवचन दिइरहनु भन्दा त त्यो सङ्कटको बाधा व्यवधान फुकाउनमै उनी व्यस्त भइहाल्छ नि, यो स्वाभाविक हो नि।
त्यस्तो अप्ठ्यारो के आइलागेको थियो र ओलीलाई? प्रचण्डले सरकार चलाएकै थिए,
होइन, प्रचण्डलाई सरकार चलाउन त ओलीले दिएकै थिए नि, चलाएका थिए होइन, तिमी चलाउँदै गर भनेर सहमति दिएको त हो नि।
अनि कहाँनिर विश्वासको सङ्कट पैदा भयो खास यहाँ?
होइन, विश्वासिलो वातावरणै नभएपछि सङ्कट त त्यहीँ सुरुवात भयो नि, होइन र? विश्वासिलो वातावरण दिनु पर्थ्यो त
कतिपयले त के भन्छन् भने केपी ओलीले प्रचण्डलाई एमालेमा विलय गराउनका लागि प्रयास गरेका छन्, यो सरकार परिवर्तन पनि होइन, यो गठबन्धन परिवर्तन पनि होइन, प्रचण्डलाई दबाबमा राख्नका लागि शेरबहादुरलाई भेटेर केपी ओलीले दबाब दिन खोजेका हुन्, उनी माओवादीले नै एमालेमा विलय गराउन खोजिरहेछन्, त्यो कुरा प्रचण्डले नमान्दा यस्तो स्थिति सिर्जना भयो भनिरहेछन्। हो,
त्यति लाटो खड्ग ओली छैनन्। आफ्नो एक महिनाको झन्डै झन्डै दुई महिनाको दुई तिहाईको भएको सरकार, आफ्नो दाहिने हात भएर बसिरहेको वामदेव झलनाथहरू माधव नेपालहरूको पार्टीको लगानी, ती सम्पूर्ण कुरालाई भताभङ्ग गरेर गुण लगाइदिने मान्छे त प्रचण्डै हुन् नि, होइन र? आज वामदेव गएर खड्ग ओलीसँग भनिरहेका छन्, मलाई कहाँ कुन काम दिनुहुन्छ, काम दिनुहोस् न प्रभु भनेर उनी चाहिँ पशुपतिनाथसँग गुहार मागे जस्तै गरेर खड्ग ओलीसँग आमसभामा गएर भनिरहेका छन्।
लम्बसार गरिरहेछन्, तर उनी सुन्दैनन्।
उनले कानमा चाहिँ इयरफोन लगाएर बसेका छन्, गीत सुनिरहेका छन्। त्यसले गर्दाखेरि सारङ्गीको र्याई र्याईमा वामदेव गौतमको कुनै औचित्य छैन। रह्यो पार्टी एकता भन्ने कुरो, पार्टी एकता पहिला सुरु कमरेड प्रचण्डले विप्लवसँग गरून्, मोहन वैद्यसँग गरून्, सिपी गजुरेलसँग गरून्, यी सम्पूर्णसँग एकता गर्न उनी सफलीभूत भएछन् भने अनि यिनी जङ्गल पो जान्छन् कि भनेर झस्काइउँला, अनि पो यिनी केही गर्छन् कि उपद्रव भन्ने सोचौँला। अब प्रचण्डले गर्ने सम्झौता एउटा मात्रै बाँकी छ, त्यो ज्ञानेन्द्र शाह।
तपाईँले बारम्बार यो कुरा भन्दै आउनु भएको छ।
ज्ञानेन्द्र शाह होइन, यो सत्य नै हो। ज्ञानेन्द्र शाह यो देशमा किन राजा हुन खोजिरहेका छैनन् त्यो बुझेको छुइनँ। फेरि अर्को एउटा प्रश्न छ त्यहाँ, उनी आफै राजा हुन नचाहेको परिस्थिति देखिन्छ, यदा कदा देखिन्छ। तर प्रचण्ड आज खड्ग ओली अथवा आर्जु असुरक्षित हुँदा सरकारको ढलफल भयो भने, सरकार गिर्ने अवस्था आयो भन्ने हाम्रो व्याख्या हो भने, प्रचण्ड भोलि सत्ताबाट खुस्केको भोलिपल्ट अग्नि सापकोटाको अस्थिको मुद्दा त एकजना माननीय न्यायाधीश सर्वोच्च अदालत छोडेर बाहिर निस्के बापत हटेको छ, अर्को पेशी त सुनाउनै पर्यो नि, बहस सकिएको छ। अनि त्यो मुद्दा सर्वोच्च अदालतले काभ्रे जिल्ला अदालतलाई अथवा काभ्रे प्रहरीलाई त्यो मुद्दा दर्ता गर भनेको हातमा आधा घन्टाभित्र यो देशको हिजो पूर्व सभामुख भनेर जुङ्गामा ताउ लगाई लगाई बुर्कुसी मार्ने व्यक्ति झ्यालखान जानु पर्ला कि नपर्ला? टाढा छैन नि। हिजो जसरी हप्काएर गरेको राजनीति थियो, जसरी भाटे कारवाही गरेर गरेको राजनीति थियो, जसरी उपद्रव मचाएर गरेको राजनीति थियो, त्यो टिकाउ हुँदैन।
भने प्रचण्ड महारक्षात्मक अवस्थामा पुगेका हुन् यति बेला यहाँ मैले कुरा गरिरहँदा।
होइन, यो मैले भन्दाखेरि पनि काङ्ग्रेसले एउटा निर्णय दिएपछि अटोमेटिक देखिन्छ,
अब काङ्ग्रेसको एउटा निर्णयको अघिदेखि यहाँले चर्चा गरिराख्नु भएको छ। नेकपा एमालेमा केपी ओलीले एकल निर्णय गर्न सक्छन् कि केपी ओलीको निर्णयलाई प्रश्न उठाउने ल्याकत भएको नेता त्यहाँ छैन।
सक्छ।
दोस्रो तर्फ
अर्को मर्द छैन भनौँ न, मर्द छैन,
मर्द छैन। केपी ओलीले देउबासँग मिलेर सरकार बनाउनु पर्छ भने बनाउनु पर्दैन भन्ने त्यहाँ अर्को नेता छैन, अर्को मर्द छैन।
छैन छैन,
नेपाली काङ्ग्रेसमा शेरबहादुरले गरेको एकल निर्णय काङ्ग्रेसले मान्ला त? काङ्ग्रेसमा त प्रश्न उठ्ला नि त।
त्यहाँ पनि मर्द छैन, त्यहाँ पनि मर्द छैन।
भनेपछि यो काङ्ग्रेस
कहिले कहिले काहीँ पाच्च पुच्च बोल्ने ओर्ने मात्रै हो। शेखर कोइराला, गगन थापा,
विश्वप्रकाश शर्मा
विश्वप्रकाश त बिचरा हुन्, ती त के गर्ने, तिनको केही पनि छैन, केही पनि छैन।
हैसियतै छैन।
रमेश प्रसाईले चुनाव लडिदियो र ऊ रासोपै छोडेर चुनाव लड्यो भने नि उनी पानी खान बनारस जानुपर्छ, उनको अर्को खैरियत छैन। हिजो त गठबन्धनले चुनाव जितेका हो नि, काङ्ग्रेसी हो, एक्लो फुइँ लगाएर हुन्छ अहिले। गठबन्धन भनेको 10 सिट भोट, 10 भोट पनि आयो, 10 परिवार पनि जोडियो, त्यसरी पो चुनाव जितेको त। किन एक्लै ताउ लगाउने? ताउ लगाउनु पर्ने कामै छैन नि,
आज त धेरै फुर्ती पो छ त काङ्ग्रेसीहरूको त।
होइन? फुर्ती त गरौँ न, यिनीहरूले अहिले फुर्ती गर्दैनन् भने हामीले मसला कहाँ पाउने? फुर्ती गर, तिम्रो फुर्तीको सेखी झार्नको लागि त फेरि तिमीहरूका कुराहरू भेटाएका भोलिपल्टदेखि त हामी किन आराम गर्थ्यौँ र? हामी पनि आराम त गर्दैनौँ, के अर्थ आराम गर्छौँ?
भनेपछि यो गठबन्धन काँग्रेस र एमालेको कि देउबा र ओलीको अब बन्ने गठबन्धन?
राजनीतिक सङ्गठनको हिसाबले त पार्टीगतै रूपबाट भन्नु पर्यो नि, होइन र?
तर दुईजना नेताले निर्णय गर्दा बित्तिकै हुँदो रहेछ।
होइन, शेरबहादुरजीले त आफ्नो अफिसियल निर्णय गर्नको लागिलाई पदाधिकारीको बैठक बोलाइसक्नुभयो नि।
त्यसैको लागि हो यो बैठक। केपी ओलीको हाई अलर्ट र शेरबहादुर देउबाको पदाधिकारी बैठकपछि त के आउन सक्छ नतिजा?
यी दुईटाको बिचमा अब नेकपा एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाइदियो भने सबैभन्दा बुद्धिमानी प्रचण्डले भोलितिर बोलाएर पत्रकार सम्मेलनमा मैले आजदेखि राजीनामा दिएँ भन्नु नै हो, अरू त के रहन्छ र?
भनेपछि अब लगभग सरकार प्रचण्डको सरकार ढल्यो भन्नेमा चाहिँ बुझ्न पर्यो होइन?
होइन, हामीहरूको बुझाइले अनुसारले अब केही बेर केही घन्टा बढीमा भए दिनको गन्ती हो यो, त्योभन्दा बढ त जाँदैन, हप्ता पनि जाँदैन।
अब यसपछिको नतिजा जुन आउनेछ त्यसले देशलाई सही मार्ग, अब जस्तो संविधान संशोधनका कुरा गर्नुभयो यहाँले, असन्तुष्टिका कुरा छन् निर्वाचन प्रणालीमा, त्यसपछि शासकीय स्वरूपमा, धर्मका विषयमा, गणतन्त्रका विषयमा काँग्रेस र एमाले त्यो कुरालाई संसदबाट वारपार गर्न लाउला। यहाँ कतिसम्मका कुरा आए भने काँग्रेस र एमालेको दोस्रो तहका नेताहरूको पटक पटकको छलफल पछि देउबा र ओली भेट भएका छन्, सरकारको मोडालिटी र त्यो बनिसकेपछि गर्ने काम समेत तयार भएको छ भन्ने कुरा आइरहेछ। लाग्छ यहाँलाई यो संविधानबाट निकास दिनका लागि दुईटा दल एक ठाउँमा आउनेछन्?
यिनीहरू यदि आएनन् एक ठाउँमा भनेदेखि अर्कोपल्ट अर्को शक्तिले यिनीहरूलाई लखट्नेछ, अर्को त विकल्पै छैन।
आउने लगभग निश्चित हो।
मलाई जहाँसम्म लाग्छ यिनीहरू काहीँ न काहीँ सहकार्य गरेर आउँछन्।
अब यो बनिसकेपछि, नयाँ सरकार बनिसकेपछि प्रचण्ड ज्ञानेन्द्रकोमा जाने यहाँको आशंका हो अथवा
होइन, म यिनीले के गर्छन् के गर्दैनन् टुङ्गो छैन। यिनी ती सम्पूर्ण कुराले आज जसरी आर्जु जोगिनको लागि खड्गप्रसाद ओली कहाँ गएर सरकार समीकरणको फेरबदलको लागि रातोरात सम्झौता हुन सक्छ भने कमरेड प्रचण्डले पनि आफ्नो जीवधनको सुरक्षा गर्नको लागिलाई हिजो एक कट्ठा जग्गा र 3 तोला सुन मात्रै छ भनेर भनिरहँदाखेरि पनि आज समाजले नपत्याउने गरी आर्जन गरेको सम्पत्ति जोगाउनको लागि छोराछोरी नाति नातिनाको बिहे वर्तमान गर्दाखेरि हिजोको समयमा बारीको पाटामा भुटेको भात खाएर जनता गएको मानिसले आज 5 स्टार होटलमा शानदारसितले सिङ्गो देशका सम्पूर्ण नागरिकहरूलाई बोलाएर भोज खुवाइरहेको सम्पत्ति जोगाउनका लागि हेलिकप्टर लिएर सम्धि र सम्धिनी भेट गर्न गइरहँदाखेरि को त्यो चिज त जोगाउनको लागि कसै न कसैसँग सम्झौता त गर्नै पर्ला नि, होइन र?
भनेपछि प्रचण्ड साँच्चीकै विक्षिप्त हुन्। यहाँ विक्षिप्त भएको, प्रचण्ड तनावमा रहेको, ओलीलाई पटक पटक फकाउन खोजेको, ओलीलाई प्रस्ताव गरेको कुरा पनि आए, देउबालाई प्रस्ताव गरेको कुरा पनि आए। ओलीले प्रचण्डको प्रस्ताव मान्लान् कि शेरबहादुर देउबाको? ओलीको त दुइटै हातमा लड्डु देखियो नि,
राजनीतिमा काहीँ न काहीँ ओली धेरै फास्ट छन्, प्रचण्डले भ्याउँदैनन्, भ्याउँदैनन्,
भ्याउँदैनन्।
भ्याउँदैनन्। ओली धेरै फास्ट छन्। ओली चुकेको हिजो खालि माधव नेपाल जतिको मान्छेले पनि पार्टी फुटाउन लाग्छन् र भन्ने कुरोमा हिजो उनलाई धोका भयो। किनभने कुनै बेला आफ्नो पार्टीको महासचिव भइसकेको मानिस उसैले पार्टी फुटाएर जान्छ र भन्ने कुरोमा सँगै बस्दाखेरि उहाँहरू कुनै बेला काठमाडौँको टिआइएबाट जनकपुरको महाधिवेशन भइरहेको बेलामा एउटै प्लेन चढ्नु हुँदैन है, यदि प्लेन क्र्यास भयो, दुर्घटना भयो भने पार्टी सिद्धिन्छ भनेर बेग्ला बेग्लै प्लेन चढ्ने सहयात्री सहयोद्धाहरू पार्टी फुटेर भिन्दा भिन्दै हुन्छन् भन्ने कुरोको कल्पना गरिएको थिएन। त्यो जुन भ्रम भयो र सर्वोच्च अदालतबाट जसरी त्यो मुद्दालाई हार्ने र हराउने खेलको श्रृङ्खला सुरुवात भयो, त्यो अर्को गम्भीर दुर्घटना भयो। र यो यदि सरकार फेरबदल भएर एमालेको सरकार बन्ने भयो भने मेरो सुझाव हो, काँग्रेस पनि त्यो सरकारमा सहकार्य गर। तिमी फेरि अर्को नौटङ्की नाटक नदेखो, काँग्रेस र एमाले मिल, यो देशको नागरिकहरूको समस्या समाधान गर्नलाई दृढता साथ तिमी अगाडि बढ।
त्यो बेला रवि लामिछानेको अवस्था के होला हेर्नुहोस् त। उनी त अहिले अङ्कगणितको हिसाबले बडो महत्त्वपूर्ण छन्, सबले जोगाइदिनु पर्ने, प्रचण्डले पनि ओलीले पनि काहीँ भाग लागि भनेर फकाइ फकाइ राख्नुपर्ने।
आजको दिनलाई त्यो हो, भोलिको दिनमा तिनको अङ्कगणित केही काम छैन।
रवि पनि चट हो अब,
के रह्यो त? उनी के का लागि चाहिए? के का लागि चाहिए? उनी केही पनि चाहिँदैन।
के टालो जत्तिकै हुने भयो अब, होइन त?
होइन नि, उनको कुनै उपस्थितिको कुनै, उनले उही गएर संसदमा गएर बुर्कुसी मारेर टिभीको एङ्करिङको अनुभव छ, त्यहाँ गएर हो हल्ला गर्ने, त्यति हो।
अब जे भयो नि एउटा स्थायित्वतर्फ राजनीति जाला नि होइन, भ्यागुताको धार्नी त पुऱ्याउनु परेन।
आशा गर्दैछु, त्यसैका लागि मैले बारम्बार भनेको तपाईँहरू दुइटाको बुद्धि सुध्रिदियोस् भनेर, त्यसैको लागि
तपाईँले भनेकै स्थितितर्फ कथा जाँदैछ। अब काँग्रेस र एमालेको एकचोटि अभ्यास पनि भएको जस्तो देखिन्छ। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि देशले संविधान पायो, यस
हो। त्यो मात्रै होइन, गिरिजा प्रसाद कोइरालाको टाइममा नि भएको थियो, हो भएको थियो, हो।
एकपटक दुई पटक भयो होइन, अहिलेसम्म यो तेस्रो पटक हुँदैछ। तर दुईटा प्रमुख दलहरू नै सत्तामा भएपछि प्रतिपक्ष कमजोर हुने र उनीहरू निरङ्कुश बन्ने सम्भावना पनि त त्यतिकै रहन्छ।
जनसङ्गठनको आधारले पनि यिनीहरूको गाउँ गाउँसम्म इकाइ भएको हुनाले पब्लिकका समस्याहरूलाई समाधान गर्नको लागि पनि एउटा आधार बन्छ।
तर संसदमा त यिनीहरूको प्रतिपक्ष त निरीह हुने भयो, यिनीहरूले मनोमानी गर्लान् भन्ने एउटा डर हुन्छ नि त।
कसले?
काँग्रेस र एमाले एकै ठाउँमा आयो भने विपक्ष त कमजोर हुने भयो नि त संसदमा।
यो देशको ललिता निवास प्रधानमन्त्रीको क्वार्टरका जग्गा बेच्दा केही भएन, गिरिबन्धुको जग्गा बेच्दा केही भएन, सर्वोच्च अदालतका न्यायाधीश नियुक्तिमा राजनीतिक दलको कार्यकर्ता भर्ती गर्दा केही भएन, यो देशका खोला नाला बेच्दाखेरि केही भएन। त्यो संसदको अर्थ के रहेर? त्यसले सुनवाई गर्छ भन्ने सोच्नु भएको हुन्छ र?
भनेपछि काँग्रेस एमाले मिल्नु निकासको बिन्दु हो।
सुरुवात हो,
यिनीहरू यो संविधानमा भएको त्रुटि सच्याउन सफल हुन्छन्।
सच्याउनु पर्छ, यो हाम्रो कुरो हो, सच्याउनु पर्छ। सच्याएनौ भने इतिहासले तिमीलाई जिन्दगीभरि अब माफ दिने छैन।
भनेपछि सुन्नमा आएअनुसार 84को चुनावमा काङ्ग्रेसले पनि माओवादी नबोकोस्, एमाले पनि माओवादी बोक्दैन, हामी दुइटै नबोकौँ, त्यसपछि यो समस्या त्यसै समाधान भएर जान्छ, हामी एक्ला एक्लै चुनाव लडौँ भन्नेमा उनीहरू सहमत छन् रे। त्यो
होइन, त्यो 79मा पनि नेकपा एमाले राखेको प्रस्ताव हो, 79मा पनि होइन, 79मा पनि त्यो प्रस्ताव राखेको हो। नेपाली काङ्ग्रेसको हैसियत त्यो थिएन, किनभने नेपाली काङ्ग्रेसभित्र त मासु चिउरा खाएर कुनामा बसेर दुनामा, कुनामा बसेर दुनामा खाएर अनि सोलिडका सोलिड यो क्षेत्र पनि हाम्रो, यो क्षेत्र पनि हाम्रो भनेर बसेको मान्छे हो। त्यसैले काङ्ग्रेस सिद्धिएको। त्यसले गर्दाखेरि उसले अन्ततगत्वा तपाईँ आफै भन्नुहोस् न, तपाईँले कहीँ देखिरहनुहुन्छ भिडियोमा, सामाजिक सञ्जालहरूमा आइरहन्छ, राम्ररी खतिवडाले ओखलढुङ्गामा भोट माग्दाखेरि माओवादी भनेको म हो, म भनेको माओवादी हो भनेर भोट मागेको होइन र?
हो।
त्यो त आइरहेको छ। यिनीहरूलाई आज यो देशमा माओवादीसँगको सहकार्य तोडिँदाखेरि लज्जा लाग्छ कि लाग्दैन, शर्म लाग्छ कि लाग्दैन?
मेरो त प्रश्न छ, हामी त बारम्बार भनेका छौँ, म कम्युनिस्टको विचारमा हिजो आस्था राखेर हिँडेको मानिस आज म यति खुलेर बोल्न सक्छु, ए काङ्ग्रेसी हो तिमीहरू किन दास बनिरहेका छौ, म त खुलेआम भन्न सक्छु।
भनेपछि अब देशले केही समयभित्रै नयाँ गठबन्धन पाउँदैछ भन्ने हामी
इनकेस होइन, इनकेस तपाईँहरूले यो अवसर गुमाउनु भयो भने तपाईँहरू एउटा इतिहासको लागिलाई कलङ्कको ठाउँमा पुग्नुहुन्छ। देशले नयाँ बाटो नयाँ कोर्स त अवश्य लिन्छ नि।
अब यो सँगसँगै मैले अन्तिममा पशुपति जो आराध्यदेव भगवान पशुपतिनाथको भूमि, आराध्यदेव पशुपतिनाथको दर्शन गर्न हामी त्यहाँ पुग्छौँ। त्यहाँ एउटा साउनको 1 गतेदेखि 32 गतेसम्म कोटी होम यज्ञ चल्दैछ, विभिन्न पण्डितहरूले पुराण वाचन गर्दै हुनुहुन्छ भन्ने हामी सञ्चार माध्यम मार्फत सुनिरहेछौँ। यो विषयमा विवाद पनि पैदा भइरहेछ। के हो वास्तविकता? किन त्यहाँ चाहिँ विवाद उठिरहेको हो? एक थरीले गर्न खोजिरहेछ, अर्को थरी विरोधमा आइरहेछ जस्तो देखिन्छ। वास्तविकता के हो? यहाँ त अलिकति धर्ममा धेरै विश्वास राख्ने व्यक्तित्व पनि पर्नुभयो, सँगसँगै यहाँ गौशाला नजिकै पशुपतिको त्यो भूमि नजिकै बस्ने व्यक्ति भावनाले पनि मैले यो प्रश्न सोधेँ।
होइन, तपाईँले प्रश्न राख्नुभयो, अत्यन्त सान्दर्भिक राख्नुभयो। यो देशमा मानिसहरूको अहिले पछिल्लो चरणमा कस्तो किसिमको एउटा आपराधिक मानसिकताहरूबाट मान्छे गुज्रिन थाले भनेर भन्ने यसको कुनै हेक्का छैन।
हजुर
तपाईँलाई आज म एउटा बडो खुला दिलले, बडो उज्यालो चेहराले म एउटा कुरो बडो गर्वका साथ भन्छु, आज यो देशमा एसएलसीको रिजल्ट आइरहँदा हरेक गुरुकुलमा पढेका विद्यार्थीहरूको रिजल्ट हेर्नुहोस्, 100% पास आउने।
हजुर,
हरेक बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरूको रिजल्ट हेर्नुहोस्, फेल हुनेछ। आज यो देशमा 52% मात्रै विद्यार्थीहरू पास भए, होइन भने मेरो देशमा मेरो संस्कार, संस्कृति, रीतिरिवाज, परम्पराबाट धानिएको मेरो संस्कारयुक्त स्कुलबाट पढाइएका विद्यार्थीहरू संसारमा प्रतिस्पर्धा गर्नका लागि अग्रणी छन्।
हो,
तर पशुपतिनाथमा गइरहेको भइरहेको केही समयदेखि सुरुवात हुन गइरहेको कोटी होमको विवाद भनेर भनेको हामीले निकालेको विवाद होइन।
के हो वास्तविकता?
यो विवाद चाहिँ त्यहाँ मुख्य आयोजक भएर बस्नुभएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू विवादित हो। कोही मान्छे सप्ताहमा बसिसकेपछि, म अहिले उहाँहरूको नाम लिन्न, सप्ताहमा बसिसकेपछि पर स्त्रीको विषयवस्तुलाई लिएर मुद्दा चलेर पुलिसले उहाँलाई सप्ताहबाट समातेर लिएर जान्छ। कोही व्यक्तिहरू त्यहाँभित्र रहनुभएका व्यक्तिहरू चितवन देवघाट, चितवनको उसमा सप्ताहका लागि सम्पूर्ण तयारी गरिसकेपछि भोलि पर्सिदेखि हुन लागिरहेको सप्ताह रातमरात भागेर हिँड्नुपर्ने अवस्था आउँछ। आज यो सप्ताह जहाँ जुन समयमा हुन गइरहेको छ त्यो अत्यन्त गलत छ। यसमा नै म गलत छ कि यो सप्ताह त्यो ठाउँमा अहिले गर्नको लागिलाई पात्रो पञ्चाङ्ग निर्णयको अनुसारले, पात्रो अनुसारले, तिथि अनुसारले, घडीपला अनुसारले, नक्षत्र अनुसारले उपयुक्त होइन। यो मैले भनेको होइन। तपाईँ देखिरहन्छु कहिलेकाहीँ ओजराज गुरुको तपाईँ अन्तर्वार्ता लिइरहनुहुन्छ, तपाईँ हरि सोडारीजीको लिइरहनुहुन्छ, ओजराज गुरु त बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, तपाईँ हरि सोडारीज्यूलाई गएर यो समयको पात्रो के हो भनेर सोधिदिनुहोस्,
म कुनै पनि हालतमा यो चाँडै गरिहाल्छु।
तपाईँले सोधिदिनुहोस्। पशुपतिनाथको यात्रा सिद्राको व्यापार भन्छन् क्या, एउटा उखान छ, त्यो उखानलाई खण्डित गर्नुपर्छ। पशुपतिनाथको मन्दिरमा साउन महिनामा कुनै माइकल लालले बोलाउनु पर्दैन, त्यहाँ हजारौँको भिड हुन्छ। त्यो पशुपतिनाथको मन्दिरलाई देखेर हो। मेरा बाजेले पनि त्यही गर्नुभयो, मेरा बाजेका बाजेले पनि त्यही गर्नुभयो, मेरा जतिवटा पुस्ताहरू हुनुहुन्थ्यो उहाँहरू सबैले पशुपतिनाथलाई ढोग्नुपर्छ भन्नुहुन्थ्यो। म पनि जनै लगाएको, टुप्पी पालेको, रुद्राक्षको माला लगाएको, 11 मुखे रुद्राक्षको माला मेरो जनैमा बाँधेर म हिँड्छु। म त्यसको अर्थ म भगवान मान्छु, म शिवजी मान्छु। हाम्रा शिवजीमाथि एक थरी वैष्णवहरू किन आक्रमण गर्छन्, शिव भनेको गैँडी भनेर? मैले एउटा नबुझेको यो देशमा तपाईँलाई मैले यति भनिरहँदाखेरि अर्को पनि म भन्छु, यो देशमा धर्मको विषयवस्तुले ठुलो उछल ल्यायो। राष्ट्रिय जनगणना 2068 हुँदै थियो। जनगणनाको बेलामा जुन धर्म नेपालमा स्थापित छैन त्यो धर्मको नाममा जनगणना गर्ने भयो तथ्याङ्क विभागले। म तथ्याङ्क विभाग गएँ, तथ्याङ्क विभागमा गइसकेपछि त म उहाँहरूलाई त क्वेसन जम्मै फर्मेट हामीले बनाइसक्यौँ भन्यौँ। मैले अदालतमा मुद्दा हालेँ। अदालतमा मुद्दा हालिसकेपछि माननीय न्यायाधीश आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठले यो सम्पूर्ण तयारी भइसकेको उनीहरूले रोक्न नमिल्ने, तर धर्मान्तरण गर्न पाइँदैन, धर्म परिवर्तन गर्न पाइँदैन, यो चाहिँ रोक्नुपर्छ भनेर उहाँहरूले एउटा नजिर बनाइदिनु भयो। मेरो नामको मुद्दा हो त्यो, सर्वोच्च अदालतमा छ थियो। त्यस पछाडि अर्को एउटा रामपाल भन्ने व्यक्ति छन् जो भारतका केही निश्चित व्यक्तिहरूले उनलाई धर्मगुरु भन्छन्। म भन्दिनँ, म उहाँलाई धर्मगुरुको रूपबाट स्वीकार्दिनँ। उहाँले यहाँ ज्ञान गङ्गा भन्नुहुन्छ, के के भन्नुहुन्छ, आत्म के ज्ञान गङ्गा भन्नुहुन्छ, विभिन्न किसिमका किताबहरू घर घरमा डेलिभरी गर्नुहुन्छ फेसबुकबाट नम्बर मागेर। त्यो गीता होइन। गीता भनेको मेरा घरमा मेरा परिवारमा कसैले मृत्युवरण गर्ने बेला भयो, कुनै अन्तिम समयमा पुग्यो, ब्रह्मनालमा लगेर राख्ने बेला भयो भनेदेखि सुहाइनको लागि राखिएको हाम्रो सनातनी हिन्दूहरूको सबैभन्दा पवित्र ग्रन्थ हो। त्यो ग्रन्थलाई भत्काएर यहाँ अर्को किताब लिएर आएको छ। यो विषयमा आजका दिनसम्म पनि म रामपालको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दाको तारिक बोकिरहेको छु। त्यो सुभाष ढकाल मै हुँ। यहाँ एकजना धर्मगुरु छैनन्। यहाँ मुस्लिम बडो भन्छन्, यहाँ इसाई बडो भन्छन्। म बाहिरबाट आएर बढेको भन्दिनँ, यहीँका कुलङ्गार गुरुहरूले बढाएका हुन्, यिनै फटाहरू हुन्। जबसम्म हामी हाम्रा धर्मगुरुलाई समातेर बाटामा ड्याम कि ड्याम कुट्दैनौँ तबसम्म धर्म जोगिँदैन। अरूलाई फटा देख्दिनँ।
अब पशुपतिमा चाहिँ
पशुपतिनाथको पनि तपाईँ गएर हेर्नुहोस्, अहिले युट्युबहरूको विभिन्न बहानाहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा तिमीले 2000 दियौ भने यस्तो दोसल्ला पाउँछौ, 2500 दियौ भने यस्तो रुद्राक्षको माला पाउँछौ, 3500 दियौ भने यति पाउँछौ। पशुपतिनाथको आँगन भनेको कसैलाई पैसामा बेच्ने आँगन हो त्यो त्यसरी व्याख्या हुन्छ?
यो रोक्न पर्यो नि सम्बन्धित निकायले।
लिएर गएर चाहिँ अनि पशुपतिनाथमा कहिले सुन चोरो भन्ने, कहिले भेटी चोरो भन्ने, यो आँगनमा बाहिरपट्टि बसेर अर्को लुटतन्त्र चलाएको।
विश्व हिन्दूमा
म यो चिज यथासम्भव राज्यले रोक्छ कि रोक्दैन हेर्दैछु। यदि रोकेन भने तपाईँहरू जस्ता सबै भद्र भलाद्मी पत्रकार मिडियाहरूलाई बोलाउँछु, केही गुरुहरूलाई बोलाउँछु, ती गुरुहरूले गएर यो विषयमा सत्य तथ्य बोल्छन् कि बोल्दैनन्। यदि बोल्दैनन् भने यो देशका लागिलाई नालायक सन्तान तिमीहरू हौ भनेर घोषणा गर्न सक्नुपर्दछ। त्यो हिम्मत राख्छु,
भनेपछि ब्रह्मलुट चल्या छ पशुपतितिर, कमाउने धन्दा
यही नै हो। त्यसले गर्दाखेरि तपाईँ हेर्नुहोस्, त्यहाँ पशुपति यहाँ जानुहोस्, 5 दिनमा क्रिया सकिदिया हुन्छ, 7 दिनमा क्रिया सकिदिया हुन्छ, ग्रन्थ कहाँ फ्याँकिदिएको हुन्छ। यो कुरामा आजसम्म कसैले बोलेको छ? पशुपतिनाथमा साउनमा मान्छेको भेला गर्नको लागि पुराण भन्नुपर्छ, मान्छे छिर्न सक्दैनन्, कसलाई ताण्डव देखाउने त्यो?
अति भयो यो अत्याचार।
अब लिएर गएर के त भन्दा आमा घर बनाउने, मामा घर बनाउने, भाइ घर बनाउने, अर्को घर बनाउने। तपाईँले यी मानिसहरूले कुनै स्कुलबाट अहिलेको एसएलसीको रिजल्टमा देख्नुभएको छ? यिनै मान्छे हुन् जसले आछाममा पुराण भन्दै गर्दाखेरि आगो लागि भएको थियो। यिनै मान्छेहरू हुन् जसले उसमा भन्दाखेरि चाहिँ देवघाटा भन्दाखेरि एउटा समाचार निस्किँदाखेरि रातमरात भाग्नु परेको थियो। आज यस्तो पनि अचाक्ली धर्ममा हुन्छ? अनि हामीले इसाईसँग लड्नुपर्ने, अनि हामीले मुस्लिमहरूसँग लड्नुपर्ने, अनि हामीले अर्को रामपालहरूसँग लड्नुपर्ने, हाम्रा धर्मगुरुहरूको न्याय यही हो। यिनीहरू बेइमान बनेर हामीले कुटाइ खानुपर्ने। त्यसले गर्दाखेरि यिनीहरू सच्चिनु पर्दछ। यदि यिनीहरू सच्चिँदैनन्, यिनीहरू पात्रो अनुसार चल्दैनन्, यदि गीता अनुसार चल्दैनन्, यदि यिनीहरू तिथिमिति अनुसार चल्दैनन्, यदि यिनीहरू संस्कार र संस्कृति रीतिरिवाज अनुसार चल्दैनन् भने यिनीहरू किन चाहिए? तपाईँलाई एउटा अर्को पनि एक्का सुनाइदिन्छु। तपाईँले पनि चिन्नुभएको, मैले पनि चिन्नेको, मेरा पनि अनन्य मित्र, तपाईँको पनि अनन्य मित्र। यो देशमा इसाईका एउटा गुटले गएर सर्वोच्च अदालतमा एउटा मुद्दा हालेको छ, 12 महिनाको एक वर्ष होइन, 11 महिनाको एक वर्ष बनाउनुपर्छ भनेर। डाक्टर पवित्र बहादुर खड्का मात्र एकजना मूर्धन्य व्यक्ति हुनुहुन्छ जो संस्कृत र कानुनमा पिएचडी गर्नुभएको हुनुहुन्छ। उहाँ हाम्रो निधि हो, एउटा दुईटा विषयमा पिएचडी गर्नुभएको छ।
दुईटा विषयमा पिएचडी गर्ने उहाँ नै हो।
उहाँले सर्वोच्च अदालतमा त्यो मुद्दा बोकिरहनु भएको हुन्छ। आज उहाँसँग 5जना धर्मगुरु सर्वोच्च अदालतमा गएर उभिनुहोस् न भनेर भन्दाखेरि लाज लाग्छ गुरुहरूलाई। अनि मुख छोपेर लिएर गएर चाहिँ पशुपतिको आर्यघाटमा बिहान ब्रह्मनाला बसेर अष्टचिरञ्जीवीमा पूजा गरेर दिउँसो ब्रह्मनाला पूजा गर्न जाने तपाईँ, ब्रह्मनालको लास दाह संस्कार गर्न जाने तपाईँ, लास दाह संस्कार गरेर आएर फेरि अष्टचिरञ्जीवीको पूजा गर्ने बाहुन त्यही दिन एकै दिन। अनि यी ब्राह्मण गुरुहरूलाई नकुटेर कसलाई कुट्ने? मैले इसाई तर्साउनु पर्दैन, इसाईलाई ठेगान लगाउनलाई हाम्रा धर्म सनातनी धर्म गुरुहरूलाई डढेला ठोक्नुपर्छ, ठेगान लाग्छ।
आफूले कडा दिनुभयो सर।
होइन, सत्य यही हो, सत्य यही हो। तपाईँ हेर्नुहोस् त, यी गुरुहरूले पशुपतिबाट दान लिएको चिजमा मलाई होइन, कैयौँले मलाई भनेका छन् टपरे बाहुन भनेर भन्छ। मैले त्यो मान्छेलाई कठाला समातेर भनेको छु, तेरो बाउ मरेको बेलामा चाँदीको थाला मलाई दान गरेको थिइस्, सिलेबरी थालमा दान गरेको थिइस्, दिन नसक्ने तेरो हैसियत, टपरे म।
मैले त तेरा बाउको नाममा यो बोकेर लगिदिएको हुँ, ला यो पनि खान पुग्दैनस् भने खा भनेर भन्नुपर्छ। तपाईँ एउटा गुरुको हिसाब मलाई देखाइदिनुहोस् त। उहाँहरूले दान लिएर गइसकेपछि त्यो चिज वृद्ध, अशक्त, असहाय, निसहाय, कमजोर मान्छे कसलाई दिनुभएको हुनुहुन्छ मलाई देखाइदिनुहोस् त। त्यो लगेर जाँड खाने फटा चोर बेविचारीले लगेर बेचेर पैसा लिनुपर्छ। यी गुरुहरूलाई नाङ्गेदार नबनाएर कसलाई बनाउने? म गलत? यदि यो समाजमा म कलङ्कित हुँ भनेर धर्मगुरुहरू नै सही हुन् भनेदेखि ठिक छ, होइन भनेदेखि एउटा बाल सन्त मोहन शरणले चतराको मरेको मान्छेलाई लगेर सद्गत गर्ने ठाउँमा क्रियापुत्री लगेर चाहिँ मरेको मान्छेलाई सद्गत गर्ने ठाउँमा क्रियापुत्री बस्ने ठाउँमा बनारसको कुम्भ मेलासँग च्यालेन्ज गरेर नेपालमा कुम्भ मेला चलाउनु भयो। खोइ यहाँका माइकल लालहरू। मैले रामपालको मुद्दा सर्वोच्च अदालतमा लडिरहँदाखेरि केही समय अगाडि भारतका काञ्च कामपीठका शङ्कराचार्यले एउटा कुरो भन्नुभयो, राम मन्दिरको मुद्दा मैले लडेको, नरेन्द्र मोदीले होइन भनेर उहाँले एउटा अन्तर्वार्तामा बोल्नुभयो। त्यो कुरो मैले बारम्बार हेरेँ। बारम्बार हेरिसकेपछि के हो त भनेर भन्दाखेरि 5 दिनसम्म सर्वोच्च अदालतको बहसमा वकिलले जवाफ दिन सकेन धर्मको विषयवस्तु, मैले गएर जवाफ दिएन, न्यायाधीशले खण्डन गर्न सकेन। त्यस पछाडि राम मन्दिरको मुद्दा जितेको। अहिले प्राण प्रतिष्ठा गर्ने बेलामा चुनावको मुखमा साइज चाहिँदैन, त्यसलाई टाइम हुँदैन त्यसको भनेर त्यसैले गर्दाखेरि उहाँहरूले चुनावमा उहाँहरूले यो राजनीतिक मुद्दामा हामी जाँदैनौँ भनेर भन्नुभयो।
त्यही भएर अयोध्यामा चुनाव हारे।
आज उहाँहरू त्यसमा पछाडि पर्नुभयो। नेपालका लगभग लगभग 65-75% गुरुहरू रातम रात भागदौड गरेर यहाँबाट अयोध्या पुग्नु भएको हुन्थ्यो। म उहाँहरूलाई शङ्कराचार्य सही हो भनौँ कि उहाँहरू सही हो भनेर भनौँ? म शङ्कराचार्य सही हो भन्छु। त्यसैले गर्दाखेरि एकजना बाल सन्त 14वटा अञ्चलमा 14जना बाल सन्त निकालौँ त, एकताली हेरौँ त, कम्ती उनले देश त गुल्जार गरे नि। भारतबाट शुद्ध पनि आउनु पर्यो, धीरेन्द्र स्वामीजी पनि आएर त्यहाँ चाहिँ 5 दिन बस्नु पर्यो। आज धीरेन्द्र बागेश्वर धामले चाहिँ टिभीमा भनिरहेका छन्, तपाईँहरू एकताली नेपालको धर्म गर्न जानुहोस्, मन्दिर जानुहोस्, मठ मन्दिरहरू जानुहोस्। कम्तीमा त्यो नेपालीको लागिलाई स्वाभिमान एउटा युवाको लागिलाई गर्वको विषय हुँदो रहेछ। खोइ त यहाँका कुलङ्गार गुरुहरू, यिनीहरूलाई गाली नगर्ने मैले। यिनीहरू एकपल्ट अदालतमा उभिन सक्नु पर्दैन, जानु पर्दैन। आइदिनुहोस् न, भोलि मुद्दा पेशी छ भन्दाखेरि ल महाराज भोलि त मेरो मिल्दैन, पर्सि त मिल्दैन। यिनीहरूलाई महिना दिन अगाडिदेखि भन्दाखेरि हुँदैन। हरेक घरमा हेर्नुहोस् हिन्दू छन्, सनातनी छन्, तर किन हिन्दूको मुद्दा चाहिँ यो देशमा स्थापित हुँदैन? किन त्यो कागजको खोस्टो संविधानमा हिन्दू राज्य भनेर लेखिँदैन? तपाईँ घरमा जानुहोस् त, इसाई त 15 जना नि भेट्नुहुन्न एउटा सिङ्गो वार्डमा घुम्दा, तर त्यसले घर घरमा आएर मान्छेलाई कन्भिन्स गरिरहेको हुन्छ, पढाइरहेको हुन्छ, पाठ पढाइरहेको हुन्छ। ए गुरुहरू तपाईँहरू एक ठाउँमा उभिदिनुहोस्, अरू केही पनि चाहिँदैन, पद होइन भन्यो भने आफ्नो पण्डाल चलाएका छन्, आफ्नो मठ चलाएका छन्, आफ्नो शास्त्र चलाएका छन्, आफ्नो गुठी चलाएका छन्, हिँडेका छन्। यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्ने। म चाहिँ भन्छु नेपालमा धर्म जोगाउने हो भने पहिला गुरु कुट्नुपर्छ। यदि त्यसको पाप लाग्छ भने त्यो पाप बोक्न अब तयार छु, तर अपराध अपराधै हो, चाहे जोसुकै होस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।